के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
मणिराज रसाइली ज्यूलाई यहाँ चाहिँ यहाँको हातबाट प्रभात निरौलाको हातबाट दिँदैछौँ। तपाईँको नाम किशोर। अब यो किशोर छेत्रीज्यूको हातबाट चाहिँ स्वराज राई
त्यो एमाउन्ट पनि बताइदिनु भयो।
एमाउन्ट चाहिँ 64,000 रुपियाँ छ।
एउटामा 64,000 छ।
एउटामा एक एकजनालाई चाहिँ 64,000 गरेर छ। हाम्रो पुनम लेप्चा ज्यूलाई चाहिँ हाम्रो विधानज्यूको बाहुलीबाट सुम्पिँदैछ।
विधान
उहाँ यहाँ पनि 64,000 छ।
जिन्दो भाइलाई पनि बुहारी आउनु
वन्दना भाउजूकोबाट नि
बन्द।
श्री श्याम बराइलीज्यू हाम्रो वन्दना चौहानको हातबाट, उहाँको नै हो श्रीमानको योगदान चाहिँ, किशोर चौहान उहाँ दाजुको नै योगदान हो यो सबै गर्नुपट्टि चाहिँ।
यता ल।
अरू को हुनुहुन्छ? र मणिकुमार खातीज्यूको उहाँ तपाईँ उहाँको नाम हजुर जुनु लेप्चाको बाहुलीबाट उहाँलाई दिनुहुन्छ, तपाईँले उहाँलाई दिनु न।
जुनु लेप्चा। जुनु लेप्चा। जेमिसन। Thank you.
Kunal Tamang आरा चौहानको हातबाट उहाँलाई पनि 64,000 छ रकम यहाँ पनि। र अन्तिममा श्री मधुकर खातीज्यू उहाँलाई पनि
नितेश पाखरिन दाजु चाहिँ उतै हुनुहुन्छ त, नितेश पाखरिन किरण
उहाँलाई दिनु, उहाँले नितेशज्यूको पाखरिङको हातबाट चाहिँ उहाँलाई मधुकर खातीको उहाँलाई दिनुहुनुहुन्छ।
उहाँले नितेश।
हजुर, हामीले तपाईँहरूले है इजरायलबाट है पठाइदिनु भएको रकम चाहिँ है तपाईँको कमिटीद्वारा चाहिँ हामीले यहाँ है हामीले गनेका छौँ। यो चाहिँ हामीले 64,000 तपाईँहरूले पठाइदिनु भएको रकम हामीले पाएछौँ।
64,000।
हामी पीडित परिवार हजुर 7 हजुर 7 सातै परिवारले हामीले यो रकमलाई हामीले गन्यौँ है।
सातैजना फ्यामिलीले 64 64 गरेर
यसमा चाहिँ हामीले राशि 64,000 पाएका छौँ है। तपाईँलाई धेरै धेरै हामी धन्यवाद भन्छौँ।
यसले सहायता त पुग्छ नि।
हजुर, हामीलाई यसले धेरै ठुलो सहायता हामीलाई पुग्नेछ। हामी घर बनाइरहेछौँ है। यसमा चाहिँ अब यो रकम हाम्रो लागि त धेरै भएको छ, हामी विश्वास गर्छौँ। यस रकमलाई चाहिँ हामी सही इस्तेमाल गर्नेछौँ। तपाईँहरूले दुःख गरेर हामीलाई पठाइदिनु भएको रकमलाई चाहिँ हामीले है दुःख हामीले यसलाई सही इस्तेमाल हामी सात परिवारले चाहिँ गर्नेछौँ भनेर है हामी तपाईँलाई।
दिदी कति 64,000 पाउनुभयो तपाईँले?
हजुर, मैले 64, हजुर, मैले पाएँ, 64,000 पाएँ तपाईँहरूले पठाइदिनु भएको इजरायलबाट।
तपाईँले?
अनि त्यसको लागि म हृदयबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु।
स्पेसल कोर कमिटीमा हामी यसरी खट्दाखेरि म स्वयं भए, हाम्रो उपसभापति सोनाम लामा उहाँले पनि धेरै रकमहरू हामीलाई दिनुभएको कलेक्सन गर्नु सक्यो। यसै क्रममा हाम्रो संरक्षक सुधीर लामा, महासचिव मिलन भुजेल, सहसचिव किरण पाखरिङ, कोषाध्यक्ष डालेन, मिडिया प्रमुख समीर राई रखवाली अनि हाम्रो एसोसिएसनको प्रमुख सल्लाहकार दिपेन तामाङ, कोअर्डिनेटर दीपङ्कर लामा, सिद्धार्थ गतराज र प्रयास राई, यी टिमले चाहिँ अभियन्ताहरूले चाहिँ जुन प्रकारले एउटा सहयोग राशि हामीले इजरायलमा है एउटा आफ्नो सर्कलभित्र केही पर्दा दिल खोलेर इजरायलवासीले दिल खोलेर नै एउटा सहयोग गरेको हुन्छ र हामीले जोर जबरजस्ती गरेको थिएनौँ कसैलाई पनि, तर एकदम स्व इच्छाले के नयाँ के पुरानै, अहिले त झन् नयाँ पुरानै भन्ने हुँदैन, केही पर्दाखेरि यसरी आपतमा चाहिँ म नयाँ आएको छु मेरोमा छैन भन्दैन आउने भाइ बहिनीहरूले एकदमै सहृदय सहयोग गर्छ। यसमा हामीले अझ धन्यवाद चाहिँ तामाङ घेदुम इजरायलले पनि हामीलाई एउटा राम्रो रकम दिएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको सम्पूर्ण टोलीलाई है म धन्यवाद दिन चाहन्छु।
नमस्ते, म पनिना राई। विशेष गरिकन हाम्रो सियोक गोदामधुराको हामी 7 परिवार हामी भिक्टिम फ्यामिलीहरू छौँ है। अनि आज गोर्खा भारतीय गोर्खा एसोसिएसन इजरायलबाट जति पनि यहाँनिर सरहरू म्यामहरू हाम्रो माझमा हाम्रो लागि सहयोग लिएर आइदिनु भयो है। यसको निम्ति चाहिँ हामी एकदमै तपाईँहरूप्रति चाहिँ हामी थ्याङ्कफुल छौँ है, एकदमै धन्यवाद छौँ। तपाईँहरूले दिनुभएको यो सहयोग राशिले हामीलाई एकदमै ठुलो मद्दत पुर्याएको छ है। किनभने अब हाम्रो घरको प्रोसेसहरू सुरु हुँदैछ अनि हाम्रो घर बनिनको निम्ति तपाईँहरूले दिनुभएको राशिले चाहिँ हामीलाई एकदमै ठुलो सहयोग पुर्याएको छ र हामीलाई यसरी माया गरिदिनु भयो है। एउटा गोर्खा जाति भएको नाताले, एउटा नेपाली जाति भएको नाताले है, आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी सम्झेर यति टाढोबाट हाम्रो लागि सहयोगहरू उठाएर ल्याइदिनु भयो र तपाईँहरूले गर्नुभएको यो प्रेम, तपाईँहरूले गर्नुभएको यो गुणलाई चाहिँ हामी कहिले पनि हामी भुल्ने छैनौँ है। सधैँ हामी तपाईँहरूलाई याद गर्नेछौँ। अनि हामीसँग तपाईँहरूलाई दिनको लागि केही पनि छैन है, हामी केही पनि दिन सक्दैनौँ, तर हृदयबाट एकदमै हामी तपाईँहरूप्रति चाहिँ हामी धन्यवादी छौँ र धन्यवाद दिन्छौँ एकदमै। हामी सात भिक्टिम फ्यामिलीबाट चाहिँ thank you so much भन्न चाहन्छु।
तपाईँको नाम के भन्नुभयो?
मेरो पनिना राई।
तपाईँको शुभ नाम दाजु? एकछिन बस्नुहोस् ल, तपाईँहरूलाई एसोसिएसन मेम्बरसँग पनि बात गराइदिन्छु ल इजरायलमा।
यो
हुन्छ, विशेष गरी मेरो नाम मणिकुमार खाती, म सियोक गोदाम गाउँवासी।
लाइनमा बस्नुहोस्।
अनि विशेष गरी म एकदमै धन्यवादी भन्न चाहन्छु, किनभने विगत 4 अक्टोबरको भीषण बाढ पहिरोले गर्दाखेरि है हामी 7 परिवार मात्र नभएर है हामी सियोक गोदाम गाउँवासी त्यस दिनको बाढ पहिरोको चपेटमा परेर धेरै हामी सियोक गोदाम गाउँवासी एकदमै हामी दुखितमा हामी छौँ है, दुःखमा थियौँ। त्यो समयमा हामीलाई धेरै ठाउँहरूबाट हामीलाई सहयोगको हातहरू बढाइदिनु भयो। धेरै हाम्रो एनजिओस सङ्घ संस्थाहरूबाट हामीलाई सहयोगहरू आउन सक्यो। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै हाम्रो मनमा एउटा सान्त्वना हामीलाई उहाँहरूले दिनुभएको छ। विशेष गरी यो समय म तपाईँहरूसँग धन्यवाद दिनु पर्दाखेरि हाम्रो भारतीय गोर्खा एसोसिएसन इजरायलको टिमलाई हामी एकदमै धन्यवाद दिन्छौँ। विशेष गरी तपाईँहरूले त्यति टाढोमा बसेर पनि तपाईँहरूले हाम्रो निम्ति यो एउटा सियोक गोदाम गाउँ एउटा सानो ठाउँलाई सोच्नुभयो है। अनि हामी यति साह्रो दुःखमा परेको बेलामा तपाईँहरूले यो दुःखलाई तपाईँहरूले सहन सक्नु भएन। अनि हामीलाई तपाईँहरूले त्यो एउटा गोर्खा एउटा मानवताको हितमा तपाईँहरूले एउटा नेपाली जातिलाई तपाईँहरूले सोच्नुभयो। अनि हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ। तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। जो जतिले हाम्रो निम्ति एउटा दुःखलाई देखेर तपाईँहरूले सहयोगको हात बढाइदिनु भयो, हामी जति पनि इजरायलको गोर्खा एसोसिएसन तपाईँहरूको टिमलाई एकदमै हामी धन्यवाद दिन्छौँ, जो जतिले चाहिँ सहयोगको हात बढाइदिनु भएको छ। अनि हाम्रो अब केही दिन बादमा हाम्रो एउटा नयाँ घर बनिन, एउटा नयाँ घर सुरुवात हुनको निम्ति हामीलाई तपाईँहरूले दिनुभएको यो रकमबाट हामीलाई धेरै सहयोग पुग्नेछ। हामी एकदमै खुसी छौँ। हामी तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छौँ हाम्रो पीडित परिवारद्वारा अनि हामी सम्पूर्ण सियोक गोदाम गाउँद्वारा हामी तपाईँहरू जति पनि इजरायलमा बसेर काम गरिराख्नु भएको छ तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ यो सहयोगको निम्ति।
इजरायलबाट भारतीय गोर्खा एसोसिएसनका है प्रेसिडेन्ट हुनुहुन्छ है, उहाँसँग मैले फोन लगाइदिएको छु। अरू सबैजना एक एकजना गर्दै बात गर्नुहोस्। सर तपाईँ हुनुहुन्छ नि लाइनमा?
हजुर हजुर हजुर, म लाइनमै छु।
बात गर्नुहोस् न।
हजुर
हाम्रो किशोर चौहान हुनु।
हाम्रो किशोर चौहानजी हुनुहुन्छ है, भारतीय गोर्खा एसोसिएसन इजरायलको प्रेसिडेन्ट है, बात गर्नुहोस् न।
हेलो दाजु,
हजुर, नमस्कार।
नमस्कार दाजु, म कान्छा चिन्नुभयो नि?
हजुर, ए भाइ,
हजुर, एकदमै हामी तपाईँप्रति धन्यवादी छौँ। तपाईँहरूले त्यति टाढोबाट पनि हाम्रो सियोक गोदाम गाउँलाई तपाईँहरूले सोच्नुभयो। हामी 4 अक्टोबरको है समयमा हामी यसरी बाढ पहिरोमा परेकोले गर्दा हामी धेरै दुःखमा परेको थियौँ। तर त्यति टाढोबाट पनि तपाईँहरूको टिमले है जो जतिले त हामीलाई यसरी सहयोगको हात बढाइदिनु भयो, हाम्रो गाउँको निम्ति तपाईँहरूले सोच्नुभयो। यो समयमा हामी एकदमै तपाईँहरूप्रति एकदमै धन्यवादी दिन्छौँ अनि हामी एकदमै आभारी छौँ। अनि यही भन्न चाहन्छु तपाईँको टिमलाई आउँदो दिनमा अझै पनि है ईश्वरले कृपा गर्नु। तपाईँहरूले जो जति जस्तो ठाउँमा बसेर काम गरिराख्नु भएको छ कामहरूमा सबैमा तपाईँलाई ईश्वरले आशिष गर्नुहुनेछ। हुन्छ, तपाईँहरू सबै टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
एक शब्द सबैले बोलौँ न,
भाइ,
हजुर दाजु
अलिक अगाडि आउनु।
हजुर हजुर,
नमस्ते।
नमस्कार नमस्कार।
तपाईँहरूले त्यत्रो टाढोबाट नि हामी एउटा पीडित परिवारलाई सम्झिनु भयो, बहुत सहयोग पायौँ हामीले। अब यति सहयोगले हामीलाई अलिक हुँदैछ हो, हामीले गरिराखेको छौँ।
हजुर
हुन्छ दाजु।
यता बोल्नुहोस्, दुई शब्द बोल्नुहोस्,
हुन्छ बहिनी।
हेलो।
हजुर।
हेलो दाजु, नमस्ते।
नाम भन्नुहोस्।
ए नमस्कार नमस्कार।
हजुर, म करिश्मा तामाङ।
ए हजुर
हेलो।
हजुर हजुर
हजुर, म बिना खत्री बोलेको। तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरेकोमा।
हजुर हुन्छ। हाम्रो
बोल्नुहोस्।
हुन्छ, नमस्ते सर।
ए नमस्कार नमस्कार।
म पनिना राई बोलेको। अनि सर धेरै धेरै धन्यवाद, हाम्रो लागि सहयोग पठाइदिनु भयो, हामी एकदमै आभारी छौँ।
हजुर
Thank you so much sir.
यता
हस् हुन्छ।
नमस्ते सर, म सम्झना थापा बोलेको।
नमस्कार नमस्कार।
तपाईँले त्यति टाढोबाट हामीलाई सम्झेर सहयोग गर्नुभएकोमा हाम्रो हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ए हजुर हजुर हुन्छ, तपाईँलाई पनि।
हुन्छ दाजु नमस्कार, म पुनम लेप्चा बोलेको।
ए हजुर नमस्कार भाइ नमस्कार।
हुन्छ, तपाईँहरू धेरै टाढोबाट है हामी तपाईँहरू हामीलाई माया गरेर हामी त भाइहरूलाई सम्झेर तपाईँहरूले राशिहरू पठाइदिनु भयो, तपाईँको टिमद्वारा पठाइदिनु भयो, एकदम हामी तपाईँलाई धन्यवाद, thank you भन्दैछौँ दाजु। हुन्छ दाजु।
किरण दाजु, सबै मिडियाले खिचिराख्नु भएको छ है, के भन्नु चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो पीडित परिवारलाई है भारतीय गोर्खा एसोसिएसनको पक्षबाट है एउटा सानो सहयोग है, हामीले हाम्रो कर्मभूमिमा बसेर पनि जन्मभूमिमा केही पर्दा हामीलाई दुखेको हुन्छ है, र त्यसमा चाहिँ अब हामीले केही गरौँ भनेर भारतीय गोर्खा एसोसिएसन इजरायलले है यसको स्थापना पनि त्यही कारण भएको थियो कि आफ्नो जन्मभूमिमा परेको समस्याहरूलाई है एउटा सानो आफ्नो पक्षबाट केही गरौँ भने त्यही उद्देश्यमा 4 अक्टोबरमा जुन प्रकारको एउटा प्राकृतिक प्रकोप आइलाग्यो हाम्रो पहाड तराई डुवर्समा, र त्यसमा के गर्ने त भनेर इजरायलको अब हाम्रो जागरुक भाइ बहिनीहरू सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट इजरायलमा रहेको भाइ बहिनीहरूले सहयोगहरू गर्न थाले। त्यसै पक्षमा भारतीय एसोसिएसन कोर कमिटीबाट पनि एउटा सानो सभा राखेर यो सहयोग अभियान हालेको थियो है। यसमा स्पेसल मैले अलिकति तपाईँहरूको टाइम लिएँ है। एकदमै आज हाम्रो टिम विशेष गरी।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114